म पासाङ तामाङबाट नमस्कार। हामीले उद्गमशीलताबाट चाहिँ होइन हट एन्ड स्पाइसी चिप्स बनाउने भनेर योजना बनाएको थियो। यस बर्थडेमा चाहिँ हामीले हाम्रो ग्रुप चाहिँ समूह थियो। हामीले चिप्सहरूबाट चाहिँ अहिलेको समयमा मानिसहरूले के भन्छ त, दिउँसोको खाजाको टाइममा पिरो अमिलोहरू खान रुचाउँछन्। त्यसैले हामीले चाहिँ यो हट एन्ड स्पाइसी चिप्स बनाउने योजना गरेको थियो। अनि हामीले यसको उत्पादन चाहिँ मेन टार्गेट चाहिँ चिप्स बनाउने अनि दिउँसोकोमा पपकर्न अनि त्यसपछि जस्तै के भन्छ त, चिप्सहरू बनाउने र यसलाई दैनिक एक दिन अनि हामी चाहिँ एक दिनमा चाहिँ यति बेच्छ भनेको थियो, एक दिनमा 20देखि 50 बेच्ने। अनि के भन्छ त, एक महिनाभित्रमा चाहिँ 500देखि 1000 प्याकेटहरू बेच्ने भनेको थियो। अनि हाम्रो सानो प्याकेटको चाहिँ 25देखि 50 रहेको थियो। अनि अलिक ठुलोकोमा चाहिँ 50देखि 100। अनि सुरुमा चाहिँ के भन्छ त, खाजाघरहरू अनि रेस्टुरेन्ट अनि स्कुल विद्यालयको साइडमा त्यो किराना पसलहरूमा अनि विदेशमा पुगाउने हाम्रो नेपालको चिप्सहरू। अनि हामीले यसको प्रमोसन चाहिँ के गर्ने भन्दाखेरि कि त नगरपालिका छेउमा गएर नगरपालिका त्यो प्रमुखहरूलाई त्यो गर्ने, सुरुमा टार्गेट गराउने। अनि र अनि के भन्छ टिकटक, फेसबुक, इन्स्टाग्रामहरूमा के भन्छ प्रमोसन गर्ने। त्यस भविष्यमा अनि हाम्रै यही आइडिया अरूले लिए भने चाहिँ होइन, अनि हामीले त्यसमै के भन्छ नयाँ परिकारहरू बनाउने। अनि त्यसपछि निरन्तरले नै हामी योसँग के भन्छ त्योसँग के भन्छ त च्यालेन्ज लिएर कसको अगाडि पुगाउन ट्राई गर्नको लागि पनि सोचेको थियो।